तपाईहरु यदि युरोप आउँदै हुनुहुन्छ भने हैन, युरोप आउँदाखेरि के के सामान चाहिँ ल्याउनु पर्छ भन्ने कुरा चाहिँ म बताउन गइरहेको छु हैन। सामान्य तर इम्पोर्टेन्ट हैन, के के चाहिन्छ छोटकरीमा अब चाहिने इम्पोर्टेन्ट कुराहरू म भन्छु हैन। तपाईहरु अब युरोप कन्ट्री आउने सोच गर्दै हुनुहुन्छ अथवा तपाईहरुको भिसा लागेर रेडी हुनुहुन्छ अथवा आउने एप्लाई गर्ने सोचमा हुनुहुन्छ, आउन आँटेको हुनुहुन्छ हैन, भने तपाईहरुले चाहिँ अब इम्पोर्टेन्ट ल्याउनु पर्ने सामानहरू भनेको चाहिँ म सर्टकटमा भन्छु। तपाईहरुलाई अब इम्पोर्टेन्ट सिजन अनुसारको अब कपडाहरू बोक्नु पर्यो। अहिले अब समर सिजन छ भने समर सिजनको लुगाहरू बढी बोकेर चाहिँ अब विन्टरको अलिकति कम, विन्टरको पनि ल्याउनुपर्छ। यहाँनिर पानी पऱ्यो भने एकदमै चिसो हुन्छ। अहिले क्रोएसियाको कुरा, अब युरोपमा प्रायः सबैमा जाडै हुन्छ। अनि भनेको अब अर्को भनेको तपाईहरुले अब यो मरमसला भनेको युरोपमा पाउँदैन, तर अहिले भनेको अब कति कन्ट्रीमा नेपाली मार्केटहरू हुन्छ, पाउँछ। तर अब सुरु सुरुमा थाहा हुँदैन कहाँ के भन्ने कुरा। त्यो तपाईहरुले कम्तीमा पनि यो अब आफूलाई के के युज गर्नुहुन्छ अब मसलाहरूमा, त्यो आवश्यकता अनुसारको मसलाहरू 2-3 महिना पुग्ने खालको मसलाहरू ल्याउनु भयो भने बेस्ट हुन्छ। तपाईले एक जोड चप्पल भयो, दुई जोड तीन जोड चप्पल जुत्ताहरू बोक्नु भयो भने आफूलाई सजिलो हुन्छ। तपाईहरुले मेडिसिनहरू, औषधिहरू, अब सामान्य टाउको दुखेको भयो, रुगामार्की भयो, अनि यो मुभहरू बोकिराख्नु भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ हैन। तपाईहरुले इम्पोर्टेन्ट भनेको यो पैसा चाहिँ साटेर आउनु होला, कम्तीमा पनि 50 युरो 100 युरो जति चाहिँ पैसा साटेर आउनु होला हैन। अब क्रोएसिया आउँदै हुनुहुन्छ भने अथवा अरू कुनै युरोप कन्ट्री आउँदै हुनुहुन्छ भने। अनि अर्को मोस्ट इम्पोर्टेन्ट भनेको तपाईहरुलाई यहाँनिर भनेको यो मोबाइल चार्जिङहरू मिल्दैन। कतिको नेपालको कुनै कुनै मोबाइलको चार्जिङ मिल्दो रहेछ, तर यहाँको प्लग भनेको अर्कै हुन्छ। तपाईहरुलाई म यो फोटोमा देखाउँछु कुन प्लग ल्याउने कुन चाहिँ नल्याउने भनेर पिक्चरमा म देखाउँछु, त्यो हेर्नु होला। यहाँको प्लग भनेको कस्तो हुन्छ म त्यो देखाउँछु। अनि अर्को कुरा भनेको तपाईले यो कुकर हुन्छ नि, कुकर, राइस कुकर चाहिँ नल्याउनु होला, प्रेसर कुकर ल्याउनु होला। प्रेसर कुकर भने यो नन स्टिक होला। यहाँ कति कम्पनीमा चाहिँ कस्तो हुन्छ भने ग्यास चुल्हा पनि दिन्छ अथवा कुनैमा इलेक्ट्रिक चुल्हा नै दिन्छ क्या। त्यही भएर चाहिँ अब non stick cooker, pressure cooker ल्याउनु भयो भने चाहिँ अथवा 1-2 लिटर 3 लिटरसम्मको ल्याउनु भयो भने तपाईँहरूलाई जे गर्दा पनि सजिलो हुन्छ। त्यो भनेको इलेक्ट्रिक चुल्हामा पनि काम दियो, ग्यास चुल्हामा पनि काम दियो त्यो नन स्टिक यो प्रेसर कुकर भनेको चाहिँ। त्यही भएर चाहिँ अनि अरू भनेको अनि अर्को कुरा भनेको तपाईँले यो खाजाको लागि चाउचाउहरू अलिअलि बोकेर आउनुभयो भने बेस्ट हुन्छ। अनि यो चिउराहरू, यो डालमुटहरू, त्यस्तो चिजहरू सामान्य कुरा कुनै अब तपाईँलाई थाहा पनि होला कति कुरा हैन, के के लानुपर्छ भने हेरिराख्नु भएको पनि होला। तर अब मैले चाहिँ यसो अब जानकारीको इम्पोर्टेन्ट कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको कुकर हो, औषधिहरू अब हल्का, अनि यो लाउने यो लुगाहरू भयो हैन, सिजन अनुसारको बोक्नु होला। त्यही हो, अरू त खासै अब त्यस्तै हो। त्यो मोस्ट भनेको चाहिँ अब पैसा चाहिँ मैले चाहिँ पैसा पर्दैन भनिरहेको थियो, त्यो भएर नसाटी आएँ। पछि चाहिँ अलिक गाह्रो भएको थियो कि यहाँ आएपछि पैसा भएन, साटेर आएको भए चाहिँ सजिलो हुने थिएछ। त्यही भएर कम्तीमा पनि 50 युरो 100 युरो जति चाहिँ साटेर आउनुभयो भने आफूलाई सजिलो हुन्छ। अब कति थाहा हुँदैन हैन, सुरु सुरुमा पैसा भयो भने त मार्केट गएर आवश्यक अनुसारको सामान, चाहिने सामानहरू ल्याउन सकिन्छ नि त। कति अब कम्पनीले प्रोभाइड गर्नु सक्छ, तर पनि कति कुरा मिल्दैन नि त, यहाँको खाना नेपाली खाना मिल्दैन। त्यही भएर चाहिँ आफूले पैसा भयो भने चाहिँ के खाने त्यो किन्न सकिन्छ। र नेपाली खानाहरू यहाँ भनेको मिल्दैन, अब नेपाली मार्केटमै हो पाउने भनेको। तपाईँहरूले अब पिरो खानुहुन्छ भने खोर्सानीहरू बोकेर आउनुभयो भने हुन्छ, सामान्य कुराहरू हो हैन। अब त्यही हो,